नेपाली सिने जगतमा हरर फिल्म वर्षमा एउटा वा कहिलेकाहीँ त एउटा नै बनेको पाइँदैन। यो वर्ष 2076 सालको एकमात्र हरर जनराको मुभी घरले चाहिँ नेपाली हरर जनराको नाक थामेको छ। हामी नेपालीको राजधानी काठमाडौँमा घर किन्ने सपना जो कोहीको पनि हुन्छ। काठमाडौँमा नै आफूले घर किनेर परिवारसँग खुसी हुने सपना राख्छिन् सुरक्षा। नभन्दै मामाले एउटा सस्तो मूल्यमा आफ्नो भान्जा शिव अर्थात् अर्पण थापा र सुरक्षालाई घर किन्ने सल्लाह दिन्छन्। भूतप्रेतमा आफूलाई विश्वास नगर्ने दुवैले अन्ततः सस्तो मूल्यमा घर किन्दछन्। तर जब उनीहरू त्यस हन्टेड घरमा जान्छन् तब अनेक घटनाहरू घट्दछन्। हन्टेड घरमा किन भूतले तर्साइरहेको छ त्यसको कारण थाहा पाउन चाहिँ तपाईँले चलचित्र हलमा गएर नै हेर्नुपर्छ। यस चलचित्रको राइटर र डिरेक्टर दुवै अर्पण थापा हुन्। सुनकेशरीको कमी कमजोरीलाई बुझेर थापाले एउटा राम्रो र असल कोसिस गरेका छन्। उनलाई यस चलचित्रको लागि काँधमा धाप चाहिँ मार्नै नै पर्छ। प्रोड्युसरको रूपमा शर्मिला पाण्डे र सपोर्टिङ आर्टिस्टमा बेनिसा हमाल माया क्यारेक्टरमा छिन्। उनको क्यारेक्टरलाई चाहिँ यस रिभ्यूमा खुलायो भने चलचित्र हेर्नुको मजा हुँदैन। सृष्टि महर्जनले पनि यस चलचित्रमा अभिनय गरेकी छिन्। फिल्मको धेरैवटा सबल पक्ष छ, तर सबैभन्दा मुख्य सबल पक्ष भनेको यस चलचित्रको कथा हो। डिरेक्टरले आफ्नो माटो सुहाउँदो नेपाली कथा भन्न खोजेका छन्। चलचित्रमा सासाना घटनालाई बढी सूक्ष्म रूपमा केलाइएको छ। राति घरमा तर्साउँदा जोगीहरूले फुक्ने शङ्ख दृश्य होस् या सुरक्षाको गर्भवती हुँदाको पल। चलचित्रको अर्को सबल पक्ष भनेको कलाकारको अभिनय रहेको छ। सुरक्षा पन्तले आफूलाई हरेक जनरामा आफू फिट हुन्छु भनेर प्रमाण गरिदिएकी छिन्। गर्भवती हुँदाको प्रसव पीडाको दृश्यमा आँगै सिरिङ्गै हुने अभिनय गरेर सबै दर्शकको मन जितेकी छिन्। बेनिसा 21औँ शताब्दीको आफू खुसी रमाउने एउटा फङ्की क्यारेक्टरमा आफूलाई अब्बल साबित गरेकी छिन्। उनको लुक्सले नै त्यो क्यारेक्टर कस्तो हो भनेर छनक दिन्छ। र त्यसै गरी यस चलचित्रमा अभिनय समेत गरेका राइटर र डिरेक्टर अर्पण थापा थोरै देखिन्छन्, तर उनी पनि एउटा पतिको भूमिकामा सहज ढङ्गले आफूलाई अभिनय गरेका छन्। र यस चलचित्रको अर्को छुटाउनै नहुने मुख्य सबल पक्ष भनेको यसको साउन्ड इफेक्ट हो। चलचित्रले शान्त भएको बेलामा एक्कासी चिच्यावाटको साउन्ड मिक्सिङले गर्दाखेरि दर्शकहरूलाई तर्साउँदछ। चलचित्रले टेक्निकल पार्टमा भने मनग्गे खर्च गरेका छन्। र यस चलचित्रको मुख्य सन्देश भनेको चाहिँ घर सम्पत्ति किनेर मात्रै मान्छे खुसी हुँदैन। यदि त्यस घरभित्रका सदस्यहरू एकअर्का बीच झैझगडा, मनमोटाव र खिचातानी छ भने घर किनेर मात्रै हुँदैन, एउटा सानो झुपडीमा बसेर पनि मानिस खुसी हुन सक्छ भन्ने कुरालाई यस चलचित्रको एउटा मुख्य म्यासेज, मुख्य सन्देशको रूपमा डिरेक्टर र राइटरले भन्न खोजेका छन्। डिरेक्टर अर्पण थापाले आफू दुवै राइटर र डिरेक्टरमा अब्बल छु भनेर यस चलचित्रबाट साबित गरिदिएका छन्। चलचित्रको थोरै कमी कमजोरी पनि छ, किनकि हरेक चलचित्र पूर्ण रूपमा फिट अथवा 100% राम्रो हुन्छ, 100% यसको राम्रो पक्ष मात्रै छ भन्ने हुँदैन। चलचित्रको थोरै कमी कमजोरीको बारेमा म भन्न चाहन्छु। जस्तै यस चलचित्रमा एकै किसिमको घरको ठाउँहरू, घरको दृश्यहरू एकै सर्टका छन्, जसले गर्दाखेरि यस चलचित्रलाई अलिकति झिझो बनाएको हो कि एउटै सर्ट हेर्दा हेर्दै दर्शकहरू अलिकति बोर हुने किसिमको सर्टहरू देखाइएको छ, ठाउँहरूको सर्टहरू देखाइएको छ। यस कुरामा चाहिँ अलिकति ध्यान दिएको भए घरलाई अझ मजाले देखाउन सकिन्थ्यो, अझ यो सबल हुन्थ्यो भन्ने मेरो धारणा छ। यस चलचित्रमा केवल 1 घन्टा 30 मिनटको मात्र छ र यस चलचित्रको बाँकी कथा चाहिँ अर्को पार्ट यानि कि घर 2 मा देखाइने भनेर टु बी कन्टिन्यू रूपमा छोडिएको छ। हरर जनरा मन पराउने नेपाली दर्शकको लागि भने घर एउटा राम्रो खुराक हुन्छ। चलचित्र समग्र रूपमा हेर्ने हो भने हेर्न लायक छ, तारिफ योग्य छ। त्यसैले गर्दाखेरि साथीभाइ र इष्टमित्रसँग समय मिलाएर एकपल्ट हरर जनराको मुभी घर चाहिँ हेर्न नछुटाउनु होला।